अब चाहिँ लस्सी बनाएर खानु पर्यो। मेरो यहाँ दही छ, यो अस्ति मैले बनाएको दही हो। अलिकता चाहिँ जमाउनलाई हालेँ त्यहाँ, यतिलाई चाहिँ लस्सी बनाइदिउँ न। अब लस्सी लस्सी खाला जस्तै दिनुपर्छ। अब लस्सी चाहिँ के को बनाउँछु भनेपछि यो ब्लुबेरी र ल्याएको थिएँ मैले, रासबेरी भन्छ के भन्छ यो ल्याएको थिएँ, यो दुइटा हालेर बनाउँछु आज चाहिँ लस्सी। पानी थप्छु है। यो ब्लुबेरीको अस्ति मेरो सोल्टिनी घर जाँदा खाएको थिएँ, कस्तो मिठो हुने रहेछ कि, त्यही भएर बनाउनु लागेको। यो त बाक्लो बनाएको थिएँ कि म त अलिक पातलो पातलो बनाएर खानु पर्ने। अब यसलाई घुमाइदिउँ, ल रेडी भयो। दुई गिलास लस्सी गर्मीमा मजा आउँछ खानु लस्सी त। यो मेरो छोरीलाई, यो चाहिँ मलाई। मेरो ग्लास अलिक ठुलो छ कि त्यही भएर मैले आधा मात्रै हालेँ, यति हालेँ, ठिक्क हुन्छ, बराबर सही। अब खाने हो, कस्तो भन्छ है, मिठो भएछ। गुलियो चाहिँ छैन, किन भन्दा मैले चिनी हालेन नि त, अलिक हेल्थी खाम भनेर। तपाईँहरूले कसरी जमाउनुहुन्छ दही? म चाहिँ यसरी जमाउँछु। मेरो अस्ति बनाएको दही सिद्धियो। अब यहाँ दहीको बिउ यहाँ छ, ए दहीको बिउ त्यही दहीको हो। अब यहाँ चाहिँ अलिकता दुध हालौँ पहिला, यसरी यसरी गरेर यसलाई पहिला यहाँ मिसाउने, अनि यसलाई यहाँ खनाइदिने यसरी। अनि अर्को कुरा चाहिँ यो होल मिल्कको चाहिँ, सरी होल मिल्क फुल क्रिमवालाको चाहिँ जम्दो रहेछ दही चाहिँ राम्रोसँग। होल मिल्कको चाहिँ हुन्छ है, निलो रङको हुन्छ, त्यसको ढक्कन अथवा साइडमा लेबल। अब यसलाई मजाले मिक्स गरिदिने। आज चाहिँ घाम लागेको छ, म गार्डन सेडमा लगेर राखिदिन्छु यसलाई। अब यो चाहिँ मैले लाँदैछु मेरो गार्डन सेडमा, हल्लाउनु हुन्न भन्छ, के गर्नु, हल्लियो। अब यो यस्तै लगेछु, राखिदिनुपर्छ। यस्तो ताती छ यहाँ, ओहो यो घाममा त यो दही त मजाले जमिहाल्छ। ल यहाँ राखिदिन्छु, यो कोठा मजाले तातो छ। अब यहाँ राखिदियो भने यो जम्छ। जाडो भएको भए मैले ओभन अन गरेर अस्तिको अस्ति गर्थेँ। अब यहाँ राखिदिन्छु म यो। अहिले चाहिँ दिउँसोको 2:20 गयो। कति घन्टामा जम्दो रहेछ हेरौँ है यहाँभित्र हेर। हिजो दही जमाउन छोडिरहेको थिएँ, कस्तो भएछ हेर्नु पर्यो, जमे कि नै। मैले यता सारिदिएको थिएँ। ए मजाले जमेछ यी, कस्तो राम्रोसँग जमेछ। ल त्यो भएपछि त भइहाल्यो नि। अब चाहिँ यसलाई ट्राई गरौँ है कस्तो भएछ। हेर्नुहोस् त, यस्तो मजाले जमेछ दही। कस्तो अमिलो भएछ दही त। यहाँ बेजिङ स्टोक ओरिएन्टल मार्टमा चाहिँ साडीहरू स्वेटरहरू पनि रहेछ है।
यो रङ पनि राम्रो छ है।
कस्तो राम्रो। त राम्रो रहेछ दा, ठिक हो नि त यी, कति राम्रो रहेछ साडीहरू, कलरहरू।
स्वेटरको साइज एउटै आउँछ होइन?
यो त एउटै साइज होला।
एउटा साइज हुन्छ।
यस्तो बाक्लो स्वेटर पनि रहेछ है, यस्तो पनि रहेछ, साडीहरू रहेछ।
स्वेटर, साडी।
कस्तो राम्रो राम्रो कलरको रहेछ भाइ साडी त। ब्याग पनि रहेछ है, ब्याग पनि रहेछ, यस्तो ब्याग पनि रहेछ। स्वेटर, यस्तो स्वेटर है, स्वेटर पनि रहेछ।
अनि यहाँ चाहिँ सागको बिउहरू पनि पाउँछ है। सागको बिउ, चैसम, रायो, काँक्रा, मुला सब पाउँछ। ल ए कराईहरू पनि रहेछ, ए सरी प्यानहरू पनि, हटकेसहरू पनि छ। ए हटकेस होइन, यो त हटकेस होइन रहेछ है। हटपटको भाँडा पनि रहेछ, राइस कुकरहरू थुप्रै छ यहाँ, प्रशस्तै छ अहिले त। हटपटको भाँडा है, यस्तो भाँडाहरू पनि छ यहाँ सबै। प्लेटहरू, चाइनिज बलहरू छ है, यस्तो यस्तो सब रहेछ यहाँ। अहिले त टन्नै बनाएर छ सामान चाहिँ। यस्तो पनि रहेछ। ए यस्तो पनि चट्ट परेको कति राम्रो रहेछ। ल यो के हो फेरि यो? ए मसाज ह्यामर रे, भाँडाकुँडा। मासु सेक्सन अझै नखोले रहेछ। भाइले मिलाउँदै हुनुहुन्छ सामान। अहिले त झन् सामान टन्नै बनाएर छ। नेपाली प्रोडक्टहरू यता, टिमुर छोप, बेबे नुन, भङ पनि रहेछ, पूजाको सामानहरू, तामाको यस्तो भाँडा पनि रहेछ। ल यस्तो पनि पाउँदो रहेछ है। चरसको थाल, चरसको कचौरा, खादा, बत्तिसा भन्ने के रहेछ? ए 32 मसला होला यो। ल यो चाउचाउ फेरि लिएँ है मैले, सकेछ, साह्रो मन पर्यो मलाई चाउचाउ।